नेगेटिभ सर्किटमा।
कुल भएर हाले हुन्छ। बाइक।
मैले 3500 किनिसकेको छ हौ, 3500 किनिसकेको छ। यो आज सर्किट हान्छ, 400 रुपियाँ एक ही दिनमा आउँछ। यो आज हान्ने हो यो आज। मार्केटमा छ, फाइनेन्स कसरी रातो जान्छ, हुँदै हुँदैन।
तर मलाई यो दिपेन्द्र सरको पूजा छिटो भ्याइएर सर यहाँ ट्रेडिङमा छिर्नु पर्यो के बास, त्यति हो। सर छिरेपछि बल्ल धमाका सुरु हुन्छ। अहिले त अब त्यस्तै हो।
बेच्नेले बेचुन् न, आत्तिएर बेच्नेले बेचुन्, किन्नेलाई चान्स हुन्छ।
पछि चान्स पाउँदैन।
मार्केट कभर हुन्छ बेलुकासम्म।
2350 क्लोजिङ भयो भने भोलि पर्सि फेरि 2500 पुग्छ, चान्सै पाउँदैन किन्ने। आज लास्ट चान्स हो यो अब किन्ने।
एनएफएस 2800 3000 नपुगिकन सर्कोबाट सेलिङ आउँदै आउँदैन। यही हप्ता 2800 3000 पुग्छ। यसको मुद्दा 28 गते छिनोफानो हुनुभन्दा अगाडि नै 2800 पुग्छ, 3000 पुग्छ एनएफएस।
आज नकिन्ने मान्छेले भोलि पछुताउँछ, कसले भोलि हातै लाग्दैन किन्नलाई।
तर सरहरू, टु बी अनेस्ट, मलाई आज यस्तो नेगेटिभ सर्किट लाग्दा पनि मलाई अझै मेरो मनले चाहिँ बढ्छ नै भन्ने लागिरह, किन म यस्तो भएको?
यो नेगेटिभ सर्कल लाग्दाखेरि झन् किन्ने चिज हो।
अँ।
यो मौका पाएको हो।
धेरै त्यही मात्र छ र पनि म अझै मलाई विश्वास लागेको छैन कि यस्तो होला भन्ने। भोलि नि यस्तो भयो भने बल्ल अनि म त मर्छु।
त्यो टाउको सुकसुक त्यो बाटोमा त्यो बानिनु गएर त्यस्तै।
केही गर्दैन, यत्रो बढेको छ यो।
त्यो होस्टेलमा हुनु।
अब थोरै घट्ने, अब घट्ने सम्भावना छैन यसको।
माइलीलाई फोन।
2800 3000 पुगेर मात्रै आउने हो।
म ठ्याक्क नबेच है भन्न आएको थिएँ, बिकेको छैन होला भनेर तिम्रो म्यासेज क्या क्या कोइन्सिडेन्स भएको बढ्छ।
यहाँ सिधै थाहा पाइराखेको
भोलि र पर्सि यस्तो भयो भने मलाई पानी छम्किनु पर्ने हुन्छ।
हिजो बेलुका क्लब हाउसको टपिक मैले
भोलि र पर्सि यस्तो भएन।
यहाँ यहाँ।
पठाइदिएको थिएँ त, नहेरेको? अलिकति राख है भन्न भ्याइनछु मैले, यहाँको लडाइँको डरले बिर्सिछु यार।
हाम्रो एसएमएसजेएम भोलि पनि दस भनेर बारे छ।
जेएफएल, गुडविल जुनसुकै भए पनि फाइनेन्स जुन जुन कुन मन लाग्छ सस्तो भएको ऊ पसेको हेरेर आरएल एफएल र बिएफसीमा चाहिँ पसेको छैन भनेको छ। किन है फाइनेन्स बढाउने नै भनेको छ है केटा, विचार गर है यसो हेरेर।
के भन्नुभयो गोमासिस? के भन्नुभएको गोमासिसले? मैले केही सुनिनँ।
फाइनान्स किन भन्दै हुनुहुन्छ?
ल छ 600 पुगिसकेछ। अब दिपेन्द्र सरले बोल्नुहुन्छ यहाँ। कहाँ जाउनु भयो दिपेन्द्र सर हौ?
देवेन्द्र सरै हुनुहुन्न अनि।
आइहाल्छ आइहाल्छ, बिजी होला। एउटा सर्किट हानेर आउँछ नि माथिको।
ए, मैले मेरो बच्चालाई भने हो।
नमस्कार नमस्कार नमस्कार। कसैले नमस्कार फर्काउने मान्छे छैन के हो के हो? नमस्कार फर्काउनु पर्दैन के पारा हो?
नमस्कार नमस्कार, के छ भाइ खबर तिम्रो?
अच्छा दिदी छ नि दिदी, तपाईँ उ बेला एडिबिएल किन्नु सँगसँगै रमाउन पर्छ भनेको तपाईँले किन्नु भएको जस्तो म अहिले।
अब यी मैले 225मा कहीँ किनेको छु एडिबिएल, तिमीले त 300मा किनेको भाइ।
कतिमा?
225मा।
225मै?
अँ, 24 पनि आएको थियो।
ल त्यसो भए आज त रमाउनु दिने हो दिदी, आज त मस्त अरू को को रमाउनु?
तिसबाट तल गएपछि चाहिँ के हो त? अब चाहिँ यसलाई नछोड्ने भनेर मैले अरू कतिजनालाई पनि ल है अब चाहिँ किन्ने भयो, किन्ने बेला हो भनेर मैले एउटा चाहिँ लास्टमा मैले बेचेको छ होइन, मैले बेचेको त्यही लास्ट भाउ भएको छ दुइटा चाहिँ, एउटा चाहिँ मैले किनेको नि, दुई तिनवटा चाहिँ मैले किनेको लास्ट भाउमा नि आएको छ।
ठिक छ दिदी, ठिक छ। त्यसो भए तपाईँ पनि रमाइलो पर्नुपर्छ आज। त्यस्तै गरी अरू पनि धेरै होलान् हुन त। ठिक छ, आनन्दमा।
अँ, घट्यो भने अझै किनौँला, तर यहाँबाट कति घट्ला र भनेर।
सुतेर उठ्या। खै मेगासिर खानु रे। कौसतिर बन्द रहेछ।
महाराजाको दरबार रहेछ दिपेन्द्र दाई हुनुहुन्न?
लाग्ने छैन।
दिपेन्द्र दाई पूजामा हुनुहुन्छ, पूजा सकेर आउनुहुन्छ, आज रुद्री पूजा छ।
ए ल, पूजामा ग्रह शान्ति गर्दा त्यो कृषि विकास ब्याङ्कलाई अलिकति अझै राम्रोसँग ग्रह शान्ति गरिदिनु होला।
को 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 साथी हो तपाईँ?
हिजो बेलुका भन्नुभएको।
ए साथी, एउटा एडिबिएल मात्र नलिनुहोस् हो, पोर्टफोलियो जम्मै म्यानेज गर्छ हामी, जम्मै छ, पोहोरकै छ एडिबिएल। तपाईँ भने फाइनेन्समा आएको मान्छेको हुँदैन भने होला, हाम्रो जम्मै सेक्टर हुन्छ, फाइनेन्स पनि हो।
छ कि छ। अँ।
तपाईँको त्यो एडिबिएल मात्र नराख्नुहोस्, अरू पनि राख्नुहोस्, पोर्टफोलियो चाहिँ डाइभर्सिफाई गर्नुपर्छ।
मसँग त एडिबिएल मात्रै छ, मसँग त पोर्टफोलियो छैन।
अनि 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 एउटा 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 बढेर एउटा घटेर चिन्ता गर्नु पर्दैन कि एउटा कोही दुईटा तिनवटा सेक्टर लिड गरेर हुन्छ आफ्नो, कति मजा आउँछ आफ्नो हेर्नलाई खेल्न, त्यसमा खेलै भयो। तपाईँहरू के?
ए हो र? एडिबिएल मात्रै राखेको थिएँ। त्यस्तो गर्नुपर्छ, दुई तिनवटा सेक्टर राख्नुपर्छ पोर्टफोलियोमा। मलाई त केही थाहा नभएर यहाँ सोध्न आएको।
तपाईँको बोलीबाट थाहा थियो तपाईँलाई केही थाहा छैन भनेर। तपाईँ यहाँ त्यत्तिकै फाइनेन्सको ग्रुपमा आएर त्यत्तिकै हावा कुरा गरेर आउनु भयो तपाईँ।
यिनी हाम्रो मञ्चमा आएको धेरै खुसी भएर खुसी व्यक्त गराउनु भयो जस्तो छ।
Hello, sir. Hello, everyone. Sell आइसक्यो मार्केटमा।
कस्तो घट्या माछे।
जय सियाराम साथीहरू, जय सियाराम।
जय श्रीराम।
जय श्रीराम सर।
जय
जय श्री।
जय
मार्केट।
सियाराम सर।
जय श्रीराम।
श्रीराम सर, जय श्री।
जय श्रीराम दाई, जय।
जय सियाराम।
जय सियाराम सर।
जय श्रीराम।
दिपेन्द्र सर नभएको त डामाडोल बनाए त सर।
जय श्री राम।
होइन, डामाडोल के छ र, राम्रो हो नि।
जय सियाराम, जय सियाराम।
हजुर, उता
जय
राम्रो छ।
पूजातिर बिजी
श्रीराम।
किन्ने मौका हो साथी, किन्ने मौका हो, किन्नुहोस्।
हुनुभएको यता त।
साथीहरू, एकछिन दिपेन सरको कुरा सुनौँ अनि त्यसपछि बल्ल तपाईँ क्वेसन गरौँला है। एकछिन सुनौँ न एकचोटि सुरुमा।
हजुर।
अब यस्तो छ साथीहरू, सबैलाई प्रफिट छ होइन, प्रफिट बुकिङ आएको हो, अरू केही पनि होइन होइन। तपाईँले एनएफएसमा आज जसले पनि बेचिरहेछ उनीहरूले ठुलो प्रफिट गरिरहेछ होइन। सो यो प्रफिटतिर नलागेर हामीले के कन्सन्ट्रेट गर्नु पर्यो भने हामीले हाम्रो बजारमा हामीले आज यो मात्र तपाईँको टप होइन, योभन्दा पनि धेरै हामीले टप हेर्न पाउँछौँ। त्यसैले त्यो हिसाबले हामीले आफूलाई प्रिपेयर गर्नुपर्छ। मेरो ख्यालबाट अन्तिममा त जसरी सधैँ फिर्ता आएको छ आउँछ नै। जसले जो सेलर छन् यो दामहरूमा उनीहरू लुजर हुन्छन्, त्यसमा कुनै पनि डाउट छैन। र फाइनेन्सका सेलरहरू जहिले पनि लुजर भएकै छन्, त्यो सबै हामी सबैलाई थाहा छ यो होइन। सो यसमा चाहिँ धेरै आत्तिनु पर्ने अवस्था मैले चाहिँ देख्दिनँ। त्यसैले आफूसँग यदि बाइङ फन्ड छ भने बाइङ गर्ने हो, यदि छैन भने चुप्प लागेर हेर्ने हो। अरूले भन्दै अरूले लै लैमा लागेर यदि बेच्नुभयो भने फिर्ता महँगोमा किन्नुपर्छ, अरू त केही कुरा होइन। Thank you.
हस्, thank you sir. अब केही छ साथीहरूले अघि कुरा राख्नु भएको थियो, एक एकजनाले पालो पालो गरेर राख्नु। ट्रेडिङ टाइम छ फेरि पनि लगभग।
नमस्ते। यो जेएफएल र जियुएफएलमा कुन चाहिँ ठिक होला सर?
आज माइनस सर्किट केमा छ?
आज माइनस सर्किट त एनएफएसमा छ सर।
अनि सबैभन्दा राम्रो त्यो हुन्न?
त्यो चाहिँ यो दुईटा मध्ये चाहिँ कुन चाहिँ भनिदिनुहुन्छ हजुरले?
दिपेन दाई, जय श्रीराम।
कुन चाहिँमा?
ए, जियुएफएल र जेएफएल मध्ये।
जेएफएल।
हस्, thank you.
Dipen दाई, जय श्रीराम।
दाइ, यसमा तलतिर हजुरले पनि सेलिङ राख्नु भएको छ दाइ, टुप्पोतिर क्या, मतलब जस्ट सेलरलाई सो गर्नलाई मात्र।
होइन, मैले माथितिर सेल राखेको छु, मैले तल राखेको छुइनँ। यो 33,000मा मेरो सेल छैन होइन। अब माथि मेरो छ जुन म लास्टमा हटाउँछु।
दिपेन दाई, आज यो एनएफएस फर्किन्छ कि फर्किन्न?
ए।
फर्किन्छ।
धन्यवाद दाजु।
मार्केटले कुन मोड लिएला दाइ आज?
साथीहरू, बोल्ने बेला बाहेक अरू बेला माइक अफ गरिदिनु होला है।
मार्केट राम्रै हुन्छ हजुर। मलाई त हरियो नै हुन्छ जस्तो लाग्छ है। मार्केट फर्किन्छ जस्तो लाग्छ। बाइङ सलिड छ धेरै फाइनेन्सहरूमा तपाईँहरूले हेर्नुभयो भने।
एनएफएसले मुटुको धड्कन तेज बनायो दाजु।
के गर्ने त अब, फाइदा छ त्यही पनि मुटुको धड्कन तेज हुन्छ भने काम नगर्दा हुन्छ है साथीहरू, त्यति चाहिँ भने मैले।
यो जियुएफएल के गरौँ दाइ?
जियोएफएल 900 रुपियाँ ठिकै त छ अहिले। फर्किन्छ, पुरै बजार फर्किन्छ, फाइनेन्स सलिड फर्किन्छ, चिन्तै नगर्नुहोस्। एउटा एनएफएस मात्र फर्क्यो भने लास्टमा पुरै फाइनेन्स हरियो भएर आउँछ, चिन्तै नगर्नुहोस्। एनएफएसमा कति काम भयो अहिलेसम्म?
19,000 20,000 किता काम आएर।
19,900।
बाइङ त चलिरहेछ दाइ मजाको आज पनि ट्रेड त।
चल्छ।
यस सर, तपाईँलाई के आज एनएफएस ल मानौँ जस्तो इक्जाम्पल रातै भयो भने नि केही प्रब्लम छ?
छैन छैन, एक दुई दिन तल गए पनि मलाई त के लाग्छ।
एनएफएस।
छैन छैन, मलाई चाहिँ छैन।
त्यही त, यत्रो 12-13 दिन बढाएको छ, एक दुई दिन थोरै थोरै रातो भयो भने खासै आत्तिनु पर्ने।
एक दिन दुई दिन त प्रफिट बुक आइहाल्छ नि, छैन।
उम्।
त्यही त, हामी लसमा होल्ड गर्न सक्छौँ तर प्रफिटमा होल्ड गर्न सक्दैनौँ के, त्यो प्रब्लम हो।
त्यही त, यत्रो आठ आठ 10 दिन 10-12 दिनै भयो होला सायद नन स्टप बढेको बढेको छ। सायद थोरै रातो हुँदा नि खासै त्यति इफेक्ट गर्नुपर्छ, त्यस्तो डराइहाल्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। आफ्नो विचार हो।
सिएफसिएल के गर्ने, बाई गर्ने हो कि के गर्ने हो?
हेलो सर, अहिले केही बाई नगर्नु सर, अहिले सब सेलको टाइम हो।
उम्, अहिले फाइनेन्स
बाई गर्ने टाइममा सेल गर्ने हो भने
बाई गर्ने भनेको पनि रातोमा हो है साथीहरू।
3.53 पर्सेन्टले घटेछ।
बजार बजार
सेल गर्ने
यसो
फर्किन्छ साथीहरू,
टाइममा बाई गऱ्यो भने त कहिले
रातोमा फाइदा हुन्छ
बजार फर्क्यो।
पैसा बनाउन सकिँदैन साथी।
किनिहाल्नु है। रातोमा डरायो भने कसरी फाइदा हुन्छ?
3.5 पर्सेन्टले फाइनेन्स घटिरहेछ अहिले होइन?
किन्ने नै रातोमा हो सर है।
3.5%, 4% भन्दा कति नै घट्ला र फाइनेन्स ल।
अब फाइनेन्स घट्ने हो साथी।
होइन, दिपेन्द्र सरले सरले बेलकिसन फर्किन्छ फाइनेन्स भन्नुभयो त ढुक्क भएर बसौँ न साथीहरू।
भाइ, तिमी दिपेन्द्रको सर कुरा नगर, तिमी दिपेन्द्र सर 500 करोड कमाइसकेछ।
एनएफएसले आज लास्टमा सर्यो भने नि एक दिनमै 20% खान पाइन्छ है।
उहाँ चाहिँ दिपेन्द्र सरको एकाउन्टेन्टजी हुनुहुन्छ।
अनि फाइनेन्समा दिपेन्द्र सर मात्रै हुनुहुन्न, अरू पनि हुनुहुन्छ। स्मल क्याप हो यो, लो क्यापको हो। जाने त त्यो फन्डामेन्टली क्याप 2-3 दिन हो जाने त, स्मल क्याप यो लो क्याप नै हो।
हेलो।
गोमा दिदीकोमा कस्तो छ अहिले चाहिँ दिदी?
यो एमडी खान सरले के भन्न खोज्नुभएको, दिपेन्द्र सरले 5 करोड कमाउनु भएको छ भनेर? उहाँको पैसा लगानी छ, उहाँले नकमाए कसले, तपाईँले कमाउनुहुन्छ? तपाईँको पेट पोल्यो?
होइन सर, होइन त।
सही हो, सही हो।
10 किता आफू लगानी गर्नु, एनएफएस 10 किता किनेर राख्नु नसक्ने आफू रुनी, जो लाखौँ किता हजारौँ किता किनेर दिनमा अरबको गर्छन् उसले कमाए। तपाईँ डाडुमा पानी तताएर मर्नुहोस्। तपाईँको लागि के भन्दा आरआइपी भन्दा अरू भन्न सकिँदैन।
ला,
यस्तो पर्सनल नजानुहोस् है यसमा, यो ग्रुपमा चाहिँ चल्दैन है सर।
गोमा दिदीको त्यहाँ त कस्तो छ दिदी? हेलो गोमा दिदी हुनुहुन्छ त्यहाँ?
गोमा दिदी सायद बिजी हुनुहुन्छ होला, अहिले फ्री भएपछि बोल्नुहुन्छ होला है साथीहरू। नबोलेको बेलामा साथीहरूले माइक अफ गरिदिने गर्नु होला है।
हेलो।
हजुर, आज यो कुन कुन चाहिँ सेयर किन्दा ठिक होला? यसो ग्रुपमा भएको साथीहरूले यसो भनिदिनु न हो।
आज कुनै सेयर किन्दा ठिक होइन।
कुनै नकिन्नु, चुप लाएर बस्नु, ढुक्क आनन्द।
ठ्याक्क साथीहरू हरियोमा किन्नुहुन्छ, फेरि रातोमा बेच्नुहुन्छ। रातोमा किनेर हरियोमा बेच्ने हो त्यो स्ट्रेटेजी।
एनएफएस किन्नुहोस् न आज 20% खान पाइन्छ। आज माइनस 10मा पाएको छ, लास्टमा लाग्छ 10% पोजिटिभ 20% आइहाल्छ नि।
साथीहरू, अहिले चाहिँ सेयर कुनै नकिन्नु अनि सर्किट लागेपछि चाहिँ दिपेन दाई अलिक घटाइदिनु न, म किन्छु भनेर भन्नुहोस् है।
सही हो।
अहिले चाहिँ किन्ने बेला छैन, अहिले टुलु टुलु हेरेर बस्ने बेला छ।
सही,
होइन।
एकदम सही कुरा गर्नुभयो। लास्ट दिपेन दाजी घटाइदिनुहोस् म किन्छु भन्ने, फेरि अहिले 10% घटाए बेला नकिन्ने होइन।
रातोमा होइन हरियोमा के हो?
उम्, रातोमा सेल गर्ने हो।
सरहरू, यहाँ यहाँ अब दिपेन्द्र सरको र एनएफएसको कुरा नगरौँ है, फेरि एकाउन्टेन्ट सेकाउन्टेन्ट भन्छन् साथीहरूले।
साथीहरू 20% कमाउने हो भने झ्याम्मै किन्न, नत्र भने अब पछि किन्नु होला तपाईँ, भोलि किन्नु होला, पर्सि किन्नु होला।
पर्सनल्ली घटेको बेला अभियसली किन्ने हो नि यार।
सरहरू, आज अलिकति थोरै एमाउन्ट पछिको लागि राम्रो होला सर।
किन?
यो म अलि नयाँ पनि परेँ यो मार्केटमा, त्यही भएर सल्लाह दिनु न सर।
यो एनएफएस यति ट्रान्जेक्सन गर्दै गएको छ क्या।
एडभान्स।
आम्मा, 21,000 भइसक्यो, 22,000 टर्न भोल्युम त।
होइन, दिपेन्द्र सर जानुभयो क्या फेरि?
होइन, शक्ति आर्जन गरेर आउनुहुन्छ अहिले।
दिपेन सर अहिले हरियो बनाएरै आउनुहुन्छ क्या। अस्ति अस्ति अस्ति।
उम्, अँ सर।
के नजान्ने गुवाचे भन्दा गुवाचे मान्छे नि फेसबुकमा यस्तो लेख्दै हिँड्छन् होइन। अनि खासमा ट्रेडिङ गर्ने भनेको मान्छेले चाहिँ रिस्क लिनै पर्छ है। अनि ट्रेड लिने भनेको चाहिँ यस्तै मुभिङ स्टकहरूमा हो क्या, जसमा मोमेन्टम आउँछ। खालि फन्डामेन्टल भनेको छ, एक वर्षदेखि ब्याङ्क बोकेर हिँडेको छ।
यो बुलिस मुभमेन्टमा त सब गुरु हुँदो, सब मास्टर, सब ऊ हुँदो रहेछ हेर सरहरू यार।
त्यही त सर।
सही भन्नुभयो सर, सही भन्नुभयो।
सिकाउने सबै सिकाउने कि घाटका पहिरो सब सिकाउने।
फन्डामेन्टल फन्डामेन्टल भन्दै हिँडेको छ सबै। ब्याङ्कहरू पनि मैले 6-7 महिना भोगेँ, एक रुपियाँ फाइदा छैन, खालि घाटा माथि घाटा मात्र। धन्न फाइनेन्सले चाहिँ जोगाएछ योपालि।
आज फाइनेन्सको कुन चाहिँ उठाउँदाखेरि ठिक होला त सर? थोरै स्टक।
मैले चाहिँ जिएफसिएल उठाइदिएँ सर।
जुन धेरै घटेको छ त्यही उठाउने।
एनएफएस 500 किता र जिएफसिएल 500 किता उठाएको छ सर मैले त।
एनएफएस उठाउनुहोस्, खातामा नआइकन आजै 20% मार्जिन भइहाल्छ नि, अरू उठाउनै परेन।
फाइनेन्सले जति रिटर्न दिएको छ त्यसले फाइनेन्सले घाटा गर्न सक्दैन, यो जति घाटा भए पनि माइनसमा गए पनि।
फाइनान्सका सबै अध्ययन गरेर जुन उठाए पनि हुन्छ कि हजार क्रस गर्छन् फाइनान्सले। अब 20% कमाउने भए नेपाल फाइनान्स उठाउने आज। अब अलिक कम कमाउन मन छ भने जिएफएल उठाउने, सिएफसी उठाउने, बिएफसी उठाउने सब छन्।
एनएफएसमा मलाई छवटा सर्किट लाउन्जेरी म घाटामा होइन, त्यसपछि अब सोचौँला।
छ सर्किट त कहाँ लाग्ला सर।
छवटा नेगेटिभ सर्किट लाउन्जेरी म ढुक्क बस्न सक्छु, त्यसपछि सोच्ने हो।
आह,
मजासँग ओछ्यान लाएर सुत्नुहोस् तपाईँ अब।
म पनि त्यही हो, आनन्दसँग सुत्ने हो। नेपाल फाइनान्समा चिन्ता छैन, नेपाल फाइनान्स चिन्ता छैन या। अनि त्यसपछि गुडविल फाइनान्स चिन्ता छैन, बिएफसी चिन्ता छैन मेरो लागि। 5 दिन सर्किट लगाए पनि हुन्छ नेगेटिभ।
आज सबै
फाइनेन्समा एक दुई हप्ता कुर्न सक्नुपर्ने चाहिँ एक दुई हप्ता म्याक्सिमम् कुरेपछि चाहिँ मजाको प्रफिट हुने रहेछ कि लस हुने चान्सेस एकदम कम के 1% भन्दा नि हुन्छ।
हो।
तर घट्यो भन्दा बेच्यो भने चाहिँ फेरि लस चाहिँ हुन्छ क्या।
आज सबै फाइनेन्स रातो छ, आरएलएफएल मात्रै ग्रिन छ, के होला?
एकदम एकदम सही। तिमीले मौका दिएको छ फाइनान्सले आज।
मौका सेल गर्न दिएको कि बाई गर्न होइन।
हो सर।
यसलाई हटाइहाल्नु नहटाइहाल्नु को हो यो एमडी हो कि को हो नि?
साँझ थाहा हुन्छ।
हरियोमा चाहिँ सेल गर्नु होइन, रातोमा सेल गर्नुपर्छ है।
त्यो साँझ थाहा। सेल गर्न मौका दिएको भन्ने को हुनुहुन्छ? ल सेलमा राख्नुहोस् त, म खाइदिन्छु अनि साँझ हेर्नु होला।
हो, छैन, कितै
है।
ल ल, म सेलमा राखेको छु एनएफएस सर, बाई गरिदिनु न प्लिज।
छैन, कितै छैन। कि त दस दस किता, दस किता पनि छैन, दस किता पनि छैन यो
सेल गर्न को भन्छ हामी खाइ।
दस कित्तेवाला दस किता पनि छैन होला।
मान्छेसँग।
स्ट्राटेजी राम्रो रहेछ सर है। माइनस माइनस भएको बेला चाहिँ बेच्ने अनि पोजिटिभ भएको बेला चाहिँ किन्ने है त। अस्ति ब्याङ्क 8% हुँदाखेरि चाहिँ किन्नु भयो होला है त्यसो भए।
यो बिना कित्तेवाला।
मैले सर सेलमा राखेको छ एनएफएस 910 किता, प्लिज सर बाई गरिदिनु ल।
भाइ भइसक्यो अलरेडी, अब कहाँ
उनी।
भाइ भइसक्यो साथी, कहाँ हेरेर बस्या हो?
भाइ भाइ।
एनएफएस बाई गरिदिनु न मैले।
नरौ नरौ दोस्त यार, लसमा हो दोस्त।
910।
आज नेगेटिभ भएपछि भोलि पनि नेगेटिभै हुन्छ होला, होइन एनएफएस? होइन भूपेश सर?
नेगेटिभ हुँदैन।
क्लोजिङ कस्तो हुन्छ हेरौँ न।
साँझ हेर्नु, साँझ के हुन्छ भने साँझ हेर्नु।
आज रातैमा क्लोजिङ भयो भने त भोलि पनि सेल आउला।
होइन, के साह्रो आत्तिएको सर? तपाईँलाई फाइदा छ भने बेच्नु न, टेन्सनै नलिनु न। फाइदा छ बेच्नु, लस छ भने कुर्नुहोस्। अब डर लाग्छ भने नकिन्नुहोस्। किन यत्रो रोइलो?
उहाँले बाईको लागि भन्नुभयो क्या, बाई गर्नको लागि कति रिस्क छ भनेर।
छु क्या सर।
त्यो कसैलाई भनेर किन्ने होइन नि, आफ्नो डिसिजन गर्ने हो त्यो किन्नु नकिन्नु त्यो त।
सुन्नु त पर्छ सर सबैको
अँ।
होइन, सुन्ने त सुन्ने नै हो, तर यहाँ हामीलाई सोधेर।
डिसिजन त आफ्नै हो लास्टमा त। सबैको सल्लाह लिने यसो साथीहरू साथीभाइहरूको यसो।
होइन सुनिल सर, अब तपाईँ के अरे
अँ।
आँट आउँछ नि त, आँट पनि आउँछ फेरि अरूले पोजिटिभ भन्यो भने।
अहिले भोलि तपाईँलाई नै गाली गर्न आउँछ।
के भन्नुभयो सर? मैले सुनिनँ सर, भन्नु त।
हो, त्यो त्यो चाहिँ सही सही भन्नुभयो क्या त्यो चाहिँ। जिएफसिएलमा नि 50,000 किता बाई आएछ अहिले।
सबैमा अलिअलि आएको छ भाइ पछाडिहरू।
अब आउँछ। र फर्स्ट हाफ भनेको चाहिँ सबभन्दा भोलेटाइल टाइम हो क्या। त्यसमा चाहिँ कहिले नि त्यसो आत्तिनु हुँदैन, फोमोमा आउनु हुँदैन रहेछ क्या। आज एनएफएस माइनसमा देख्दाखेरि चाहिँ ब्याङ्क होल्डर्सहरूको मनमा कस्तो चिसो होला कि कस्तो आनन्द होला है।
मैले त अहिले नै देखिसकेँ, त्यहाँ सुभाष चन्द्रले पुरै हालेको छ NFS minus circuit where is buyer भनेर हालेको पुरै।
सुभाष सर ब्याङ्कको पछाडि लाग्दा लाग्दा प्रमोट गर्दा गर्दा ब्याङ्क एक बढाएको छैन खालि।
पुरै एनआइसी एनआइसी 700।
मैले पनि उहाँले भनेर पहिला।
तर 700मा किन हो नि त एनआइसी? ए बढ्छ बढ्छ अहिले लास्ट आएर त्यो क्वार्टरली रिपोर्ट पनि कति नौ कति आयो, डिस्ट्रिब्युटेड प्रफिट कति माइनस कति आएको थियो, त्यत्रो आहा। तिमीले बैङ्क बसिरहेको चाहिँ के हुने हो र फेरि त्यहाँ नि?
मैले नि त्यही भने, त्यही सुनेर मैले ब्याङ्क बाई गरेको थिएँ सर। एनआइसिएसिया जुन दिनदेखि बाई गरेको थिएँ त्यो दिनदेखि ओह्रालो लागेको लागै गरेर मैले त बेचिदिएँ पछि।
मैले पनि बेचेर निक्लिसकेँ एनआइसीबाट। म नि डुबेँ। मैले त कति झन् हाफ घाटा खाएको हो नि त नि। 300मा आएको 700 किने सेयर। अनि त्यहाँबाट तिनीलाई चाहिँ कसले भनिदिने? अनि त्यहाँबाट अर्को त्यो नारायण डेभलपमेन्ट ब्याङ्कको इपिएस जेरो पोइन्ट कति समथिङ, अनि बुक भ्यालु 29। अनि त्यसलाई चाहिँ कसले के भनिदिन्छ? 700 चलिरहेको थियो, त्यसो प्राइस चाहिँ कसले के भनिदिन्छ त्यो? अनि जो एनएफएसको पछाडि लागेको छ नि, अनि तिनीहरू त्यो ब्याङ्क ओके, त्यो डेभलपमेन्ट ब्याङ्क, अन्त इपिएस चाहिँ कति 0.2, book value 29, अनि त्यसको चाहिँ अहिले 700 600 कति असी नब्बे। त्यसलाई चाहिँ कसले के भनिदिन्छ? त्यसलाई चाहिँ कोही मुखै खोल्दैन तिनीहरूले फेरि। त्यो त बैङ्क पऱ्यो फेरि।
यसो न्युज बिताउनलाई हो क्या सर, पपुल्यारिटी पाउनलाई हो क्या यो चाहिँ सबै।
आज अझै बढ्यो। अझ 610मा चलिरहेको, अझै अझै बढेछ। अनि त्यो चाहिँ कसैले केही भन्नेवाला छैन फेरि। अब बुक भ्यालु 29 भने सयको बुक भ्यालु 29मा झऱ्यो, 29मा झरिसक्यो, त्यत्रो घाटा छ।
पपुल्यारिटी।
बैङ्क डुब्ने बेला भए थाहा छैन। एटलिस्ट एनएफएस त बुक भ्यालु पनि एक सय कति कति टन्नै छ त त्यसो भने त्यो चाहिँ कसैले हेर्नेवाला छैन। तर जो एनएफएस कसले किन्यो? दिपेन्द्र अग्रवालले किनेर डुबायो। बाँस त्यही हो, तिनीहरूको त्यही भन्ने त्यही अरू केही होइन।
त्यो त डुबे।
त्यो ब्याङ्क त डुबेर पनि राष्ट्र ब्याङ्कले उकासेको हो, राइट सेयर दिदी उकासेको हो। अहिले त्यतिमा आएको हो। पहिला त त्योभन्दा पनि गएर पुरै गइसकेको ब्याङ्क हो कि त्यो त नारायण त।
तिम्रो ठुलो भान्जा कि सानो भान्जा?
हो, त्यस्ता बैङ्कलाई चाहिँ बरु डिलिस्टिङ गर्ने, लगानीकर्ता बचाउने, त्यस्तालाई केस गर न।
सानो भान्जा? ठुलो भान्जा तन्नेरी बोकेर
जो बुक भ्यालु हन्ड्रेडभन्दा माथि छ भने हामी डुब्ने कुरो भएन नि त अनि।
त्यही त।
बच्चा।
दिव्येश्वरी हाइड्रो पावर थाहा छ नि सर हजुरलाई?
माइनस 10 छ त्यसो त अझ।
नेट नेट प्रफिट त त्यस्तै हो, नेट लस गर्छ क्या त्यसले वर्षभरि काम गरेर।
नेट बुक भ्यालु पनि त तिम्रो माइनस 10 कति छ त्यसो त अहिले।
के भएको मोबाइल प्रब्लम छ के हो?
त्यसको सबै माइनसमा रहेछ है, इपिएस माइनसमा, बुक भ्याल्यु माइनसमा, प्रफिट पनि माइनसमा, लस।
अहिले त तिम्रो त्यो एनआइसी भन्दा राम्रो त जियुएफएल जिएफसिएल, त्यो त्यो चाहिँ बुक भ्यालु अहिले कति 1900 कति छ इपिएस। त्यो त्यो राम्रो छ नि त्योभन्दा त बरु बैंकभन्दा त्यो राम्रो छ बरु। जिएफसिएल बुक भ्यालु राम्रो आएको। त्यो पहिलाको लोन भएर त्यसले डिस्ट्रिब्युट प्रफिट माइनस आएको, अरू त राम्रो छ। यसको रिपोर्ट, फाइनेन्सियल रिपोर्ट एकदम राम्रो छ जिएफसिएल। जिएफसिएल एकदम दामी आएको, फाइनेन्सको सबभन्दा राम्रो जिएफसिएल आएको अहिले रिपोर्ट चाहिँ।
सानो भान्जा चाहिँ के गर्दैछ नि?
यिनीहरूको कुरा भयो, अब उनीहरूले पैसा कमाउन पाएन, अब अरूले चाहिँ टन्नै उचालेर लगे। त्यो त्यही पिर पर्यो, पिर परेपछि अनि त्यहाँबाट पुरै लाग्यो, न्युज लाग्यो त्यहाँबाट गएर पुरै फेसबुकमा एभ्री डे एनएफएस एनएफएस वल्ला तिनीहरूले गर्नु खोजेको के हो थाहा छैन।
अँ, मलाई त खाएर सुत्न आयो। तैँले खाना खाइस्? तैँले खाना खाइस् त?
मेरो चाहिँ एनएफएस 500 किता बाई भयो, अनि अब जिएफसिएल 500 बाई भइसकेको छ, 500 अझ गर्न बाँकी छ है। फेरि सिधा नेक्स्ट विक हेरिन्छ टिएमएसएल।
एकदमै राम्रो गर्नुभयो साथी। किन्ने भनेको नै रेडमा हो कि बुल मार्केटमा तपाईँको रेडमा किन्दा कहिले पनि लस हुँदैन है। भोलि पनि अलिकति करेक्सन आए पनि मार्केट जाने माथि नै हो। मजाले बाई गर्दा हुन्छ है किन्ने भनेको रेडमा हो।
के लस हुने हो सर? 800 800मा बाई गर्ने, दिपेन्द्र सरको बाई नै 838तिर छ क्या। 800मा पाइरहेछ के बाई नगरेर के गर्नु त?
मार्केट खोइ त्यही पनि करेक्सनै करेक्सन आओस् भन्दा पनि करेक्सन आइरहेको छैन मार्केटमा। हेर्नु त, कति राम्रो बाइङ छ। किन डराउनुहुन्छ? यत्रो बढेको मार्केटमा अलिअलि सप्लाई त आइहाल्छ नि।
दिपेन्द्र सरको बायोहरू छैन त।
एक दिन रातो हुँदैमा डराइहाल्यो भने त कसरी कमाइन्छ त पैसा? रातो भयो कि किनिहाल्ने, बरु माथि जान्छ, हरियोमा गएर बेच्ने होइन, इन्ट्राडे गर्ने, त्यसरी कमाउनुपर्छ।
दिपेन्द्र सरको बायोडाटा छैन त आज कुनैमा पनि।
जिएफसिएल हेर्नु न टुप्पोमा छ।
यो एनएफएस कति कारोबार भयो, कसरी हेर्ने, कहाँबाट हेर्ने हो सरहरू?
त्यो तल जाने होइन, मार्केट डाटामा, अनि त्यसपछि मार्केट डेप्थ भन्नेमा हुन्छ।
यो 23,000 किता कारोबार भएको छ सर आज।
साढे तेइस हजार भइसकेको छ अहिलेसम्म।
ए ल ल, thank you.
200 किता खायो भर्खर कसले।
सर्किटमा रहेछ यार।
प्रफिट होल्ड नगर्न सक्नेहरू हो सबै।
खोइ त जिएफएलको त कुरै छैन त। GFL. Hello. Hello brother.
हजुर सर।
खै त जिएफएलको बारेमा त कुरै छैन त, के हो? हेलो।
जेएफएल त सरले बाई गर्नुभएको छ सर।
कहिले? हिजो?
उहाँको अस्तिदेखिको उहाँको एभरेज प्राइस अलि माथि नै छ। यो जुन प्राइस चलिरहेको छ नि त्योभन्दा माथि नै छ।
ए,
उहाँले आफ्नो प्राइसभन्दा माथि त लग्नु भइहाल्छ अभियसली।
होइन, आज सरको बायोडाटा देखिरहेको छैन कि कुनै फाइनेन्समा पनि। आज सरको बायोडाटा देखिनँ कि मैले, दिपेन्द्र सरको। के को पूजा हो?
24,299 करोड किता कारोबार भइसक्यो रहेछ।
केमा, जेएफएलमा?
एनएफएसमा।
जेएफएल के हुन्छ आज? नेगेटिभमै बस्छ होला।
कति टाइम लाग्छ पूजामा दिपेन्द्र सरको?
त्यो चाहिँ दिपेन्द्र सरको गुरुलाई नै सोध्नुपर्छ है। बाहुन हुन्छ नि, बाहुनले कति बेला सकाउनुहुन्छ अनि बल्ल थाहा हुन्छ। हामीलाई थाहा हुँदैन है सर।
नमस्कार है सरहरू सबैजनालाई नमस्कार।
यो टिएमएस मार्केट के आज?
नमस्कार हजुर, नमस्कार। भन्नुहोस् सर, के छ होला?
नमस्कार नमस्कार।
क्लब हाउस सुनसान छ हजुर, किन हो? एकदम सुनसान छ यो क्लब हाउस, किन हो? कोही बोल्नु भएको छैन।
खै अब सरहरू सबैजना व्यस्तै हुनुहुन्छ जस्तो इन्भेस्ट
टिएम टी
सबै भागे हो करेक्सनले।
गर्नलाई।
करेक्सन।
टिएमएसतिर बिजी भएर।
उम्।
टिएमएसमा अलिक समस्या आएको हो आज।
अघि चाहिँ एक दुईवटामा आइरहेको थियो, अहिले के छ? अहिले कसैकोमा समस्या छ र साथीहरू?
38मा
मेरोमा चाहिँ छैन।
मेरो त राम्रै चलेछ।
चलिरहेको छैन।
समस्या छ।
38मा पनि समस्या आयो, 60 चलिरहेको छ।
38मा समस्या छ है।
35 राम्रो चले।
34मा त फेरि चलेछ, अर्को साथीको चलेछैन भनिराख्नु भएको छ।
35 राम्रो चले के अरे।
ए।
38 चलेको छैन।
अनलाइन सर्भिस छ।
त्यो टर्नओभर बढ्न थालेदेखि टिएमएसमा अलि प्रब्लम चाहिँ आइरहेको छ है। लास्ट लास्टतिर त प्रायः सबैमा एकदम ह्याङ हुने यस्तो भइरहेछ। प्रायः मेरो पनि एभ्री डे क्लोजिङ टाइमतिर चाहिँ प्रब्लम आइरहेको हुन्छ।
अब चिन्ता नगरौँ साथी, अब ब्रोकरहरूले आफ्नै टिएमएसको उ गरिरहेछ अरे, ट्रायल गरिरहेछ अरे। अब त्यो सबैको आफ्नो आयो भने यो समस्या हुन्न कि।
के छ सर अनि आज हाम्रो क्लब हाउसको के छ अब, के छ आज?
हजुर, एकदम।
आजको रणनीति हामीले के गर्ने हो?
अब सुत्ने हो।
आज किन्ने।
सुतेर बस्ने हो सर आज?
किन्ने किन्ने।
किन्ने है सर? फाइनेन्स होइन त? फाइनेन्स एसएफसिएल अलिअलि उठाउन कस्तो होला?
सोध्नुभन्दा उठाउने हो।
एसएफसिएल, सिएफसिएल, जिएफसिएल,
जेएफएल।
जिएफ।
जेएफएल कुन उठायो नि भयो।
जुन उठायो नि दामी दामी छ।
ल है, हजुरहरूलाई धन्यवाद, हजुर धन्यवाद।
एनएफएस अहिले नफालौँ है सरहरू, फाल्नै परे बेलुकी फाले हुन्छ एमकेटीतिर।
एनएफएस। बरु जति सक्दो बाई गर्नुहोस् एनएफएस।
हजुर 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 सर हजुर।
एनएफएस बाई गर्नुहोस्।
अहिले फर्स्ट आवरमै नफाल्नु के एनएफएस, बेलुकीसम्म हेर्नु भने कसैले फाल्न डराइरह भने।
त्यो त फाल्नेले किन्ने हो, किन्नेले किन्नुहोस्।
यो अब माथि लगेर लास्टमा सर्किट लाग्ने, अहिले के फ्याल्न हतार गर्थे साथीहरूले, हतारै गर्दैन, रातमा बरु तानिरह होला नि।
हो हो, त्यही भनेको।
अहिले तानिरह होला नि, भरे फ्याल्ने बेला त आउँछ भनेर बसिरहेछन् साथीहरू।
आज भरे नआए नि एक हप्तापछि आउँछ नि, हाम्रो त लामो छ है त बुल पिरियड त।
आइहाल्छ सर, आइहाल्छ, यात्रा लामो छ होइन सर?
हो।
लामो छ।
तातै खाम जल्दी मरम गर्ने होइन के।
ठिक छ हजुर, ठिक छ।
जो व्यक्तिले चाहिँ रातोमा डराएर बेच्ने, हरियोमा गएर फेरि उडी उडी बाई गर्ने गर्छ नि, त्यो मान्छेले कहिले पनि कमाउँदैन है। रातोमा चाहिँ बाइङ अपर्च्युनिटी हरेक ट्रेडमा चाहिँ बाई गर्ने।
कस्तो
बरु आफूसँग पैसा छैन भने पनि आफूसँग जुन स्टक छ त्यही किता चाहिँ त्यही स्टक चाहिँ रातोमा किन्ने, ग्रिन भएपछि माथि लगेर बेच्ने है। त्यसरी पनि आफ्नो स्टक त बढिरहेछ, पैसा कमाइहालिन्छ। इन्ट्राडेमा पनि थोरै गेन गर्न सकिन्छ। बुल मार्केटमा बाई गर्न डराउनै पर्दैन है साथीहरू। यत्रो बढाएको छ अलिअलि अहिले साइडिन्छ।
सरले
अब यो लेभलमा चाहिँ अब अहिले अपर्च्युनिटी छ बेच्न।
मैले हिजो के क्वेसन गरेको थिएँ दिपेन दाईलाई हिजो राति। अनि दिपेन दाईलाई मैले क्वेसन गर्दाखेरि कुन चाहिँ एकजना दाजुले मलाई भनेको थियो कि, "किसन सर, तपाईँको क्वेसन के जस्तो यार यो" भनेको थियो।
हजुर हजुर।
मैले जे भने आज मार्केटले त्यही देखाइदियो कि। अनि म ठ्याक्कै दाईको हाउसै छोडिदिएर हिँड्दा थिएँ। त्यो दाई आज तल हुनुहुन्छ कि हुनुहुन्न, कुन चाहिँ सरले सोध्नु भएको थियो मलाई?
हाम्रो इसान भाइले त सबै फाइनेन्स टाकटुक बेचेको होइन त भाइ?
हो दाइ, हो। मैले त मैले मैले जुन मलाई जुन दिन समृद्धि फाइनेन्समा दाइले टेकको त्यो राख्दाखेरि दाइले थेक्न नसकेपछि अनि मैले लाग्यो कि ओहो, दाइ जस्तो मान्छेले थेक्न नसकेपछि अब हाम्रो एक दुई हजार पाँच सय किताले के हुन्छ जस्तो लाएर बेच्यो। अब हिजोको अस्ति बेच्यो, मैले आज किनेँ नि, मलाई त प्रफिट भयो नि त, अर्को 10% प्रफिट भयो। त्यसै होल्ड गर्ने मान्छेलाई त यही हिसाबले नि 20% लस भयो नि त मेरो हिसाबमा है, मेरो क्यालकुलेसनमा। मेरो जस्तो क्यालकुलेसन अर्को हुन नसक्ला होइन। यो गेम खेल्दा चाहिँ विचार गरेर खेल्नुहोस्। अब नयाँ नयाँ मान्छे हुनुहुन्छ है, एकदम ध्यान दिएर गर्नु होला है। म सबैलाई त्यही भन्छु। सबैको राम्रो होस्, जय होस्। अनि अर्को कुरा सुनेर बाइङ सेलिङ डिसिजन चाहिँ के पनि नलिनु होला है दाइ। यो मार्केटै यस्तो हो, फेरि कोही पनि तपाईँको लागि भनेर आएको हुँदैन। म पनि मेरो लागि आएको हो, सबैजना आफ्नो लागि आएको है। तपाईँहरू के भन्नुहुन्छ यो कुरामा चाहिँ? अब फेरि गाली गर्नु होला फेरि मलाई। बजारमा प्रफिट बुकिङ चलिरह जस्तो लागेको छ। अब आजबाट एसियन मार्केट पनि क्रास भइरहेछ।
यो हाउस चाहिँ दिपेन्द्र सर आउने हाउस हो कि होइन?
त्यो त दाइ दिपिन दाइले सोध्नुपर्छ। दिपिन दाइ आउनु भएको थियो होइन सुजित दाइ? हेलो सर।
हजुर हजुर, सर आउनुहुन्छ। सर अहिले बिजी भएर नआउनु
कोमामा जानुभयो
आउनुहुन्छ होइन? हो, ल
भएको, अघि आउनुभएको थियो।
भनेर के यार।
आउनुहुन्छ दाजुहरू।
यो महाराजाको दरबार भनेको चाहिँ सरकै आउँछ है।
नाच्दिनुहोस् नाच्दिनुहोस्। अब यस्तो हो, तपाईँलाई म चाहिँ के भन्छु, मेरो सजेसन लिनुहुन्छ भने म तपाईँहरूलाई के भन्छु भन्दाखेरि राम्रो प्रफिट छ भने बुक गर्नुहोस्। अब मलाई त मार्केट करेक्सन आउँछ जस्तो मेरो मलाई लाग्छ है, फेरि हजुरहरूलाई के लाग्छ कुनि।
नै फाइनेन्समा त बुम बुम हो साथीहरू होइन, अब जे भने पनि।
अनि प्रफिट छैन भने।
तर चाहिँ आज दिपेन्द्र सर कहाँ हुनुहुन्छ भन्ने कुरा हो कि कतै कोमामा त जानु भएन भनेर के।
हो दाइ, बुम बुमै हो। त्यही हो दाइ, बुम बुमै हो, माथि नै हुन्छ। आउनुहुन्छ दाइ। कोमामा किन जाने हो र दाइ?
बेच्नु त मैले पनि अस्ति बिहिबार बेचेकै हो सबै। त्यही पनि मार्केट चाहिँ बढ्छ है। मार्केट चाहिँ बढ्छ। मार्केट चाहिँ बढ्नै पर्छ। फाइनेन्स झन् मजाले बढ्छ होइन।
मार्केट नबढे पनि फाइनेन्स मजाले बढ्छ साथीहरू, ढुक्क भएर बस्नु।
साथीहरू, अघि कसले त्यो कोमाको कुरा पनि गर्नुभयो होइन?
एक दुई दिन कुनै पनि मार्केट
सरले फ्रिली छोडिदिनु भएको छ कि सेलरहरूलाई सेकआउट हो है यो। जसले चाहिँ स्मार्ट मुभ लिन्छ उसले बाई गर्ने है। सर आएपछि एउटामा बाइक राखिदिनु भयो नि आफै ग्रिन हुन थाल्छ। अहिले सरले यतिकै छोडिदिइरहनु भएको छ, सर पनि बिजी हुनुहुन्छ अहिले।
आफूले किनेका त स्टक बढिरहेको छन् साथीहरू, मजा ला।
त्यही त।
यो प्यानिक सेलर हटाउनु सरको यो एउटा आइडिया हो, त्यो पनि एकचोटि दिमागमा राख्नु साथीहरू। राम्रो बाइङ गरेको छ जेएफएल, सिएफसिएल, जिएफसिएल हरूमा सरले अस्ति नै राम्रो बाइङ गरेको छ। त्यही भएर सक्दो बाय गर्नुहोस्, यो बायर अपर्च्युनिटी हो र मार्केट झरे पनि फाइनेन्स बढ्ने नै हो। यति कुरा ध्यानमा राखेर मौकाको फाइदा उठाउनुहोस् यति भन्न चाहन्छु।
ठिक भन्नुभयो। अनि अर्को कुरा भन्छु है म साथीहरूलाई, सरको अब ठुलो फन्डको कुरा गर्नुभएको थियो नि, माथि माथि किन किन्ने, अब तल तल पाउँछ, तल तल छोडेर तल आएरै किन्न खोज्नु भएको है। त्यो कुरा पनि हो। जति सेलर छ उनीहरूलाई छोडिदिने, बेच्न दिनुपर्छ कि बेच्ने मान्छेहरूलाई। जो जो डराउँछ नि उसले कहिले कमाउँदैन। डराउने मान्छेहरूलाई पहिला बेच्न दिएपछि अनि बल्ल मार्केट माथि जान्छ है।
र एउटा कुरा यो पनि छ कि सर पनि यो घटेको मार्केटमा किन्नुहुन्छ, यो कहिले किन्नु हुँदैन, तर हामीलाई थाहा हुँदैन। सरले अरू अरू एउटा ब्रोकर मात्रै चलाउँदैन, सरले कतिवटा ब्रोकर चलाउँछ चलाउँछ। उनले कुनै न कुनै ब्रोकरबाट त्यो तल आएको बेला किनिरहेको छ, माथि गएको बेला बेच्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यति कुरा याद राख्नु, यो किन्ने मौका हो, नत्र पछि पस्ताउनुहुन्छ। पछि भन्नाले यहीँ एक दुई दिनमै पस्ताउनुहुन्छ, बढी होइन।
आज चाहिँ।
मैले चाहिँ उठाएँ। अस्ति बिहिबार सबै बेचे पनि आज चाहिँ नि एनएफएस चाहिँ मैले झ्याप्प मजाले अस्ति बिहिबार बेचेको पैसाले एनएफएस उठाइयो। अब हेरौँ अब के हुन्छ होइन। देखा जाएगा। डर के आगे जित।
म पनि सिएफसिएल म पनि सिएफसिएल चाहिँ बिहिबार 700मा बेचेको, आज फेरि किनेको 660मा। त्यो दिन मैले 2000 किता बेचेको थिएँ, आज 4000 किता किनेको छु।
आफू त हाइड्रोतिर छौँ साथीहरू, भिएलयुसिएल र बिएचपिएल।
हामीले प्रफिट हेरिरहेको छौँ।
लो क्याप। बिएचपिएल, भिएलयुसिएल।
ठुलो अर्डरहरू आएको छैन कि हो फाइनेन्समा?
सिटको पेटी बाँध्नुहोस् है साथीहरू, फिर्ता आउँछ, नआत्तिनुहोस्।
आयन सर, दिपेन्द्र सरलाई बोलाउनु पर्यो सर एकछिन मार्केटमा।
सर अहिले बिजी हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ सर है।
नआत्तिनु न सर, सिटको पेटी बाँध्नुहोस् न, फाइनेन्स फिर्ता आउँछ भन्नुभएको छ विक्रम सरले।
यत्रो बढेको छ साथीहरू फाइनान्स, एक दिन घट्दैमा किन आत्तिनु भएको? यसरी त कहाँ हुन्छ र?
आत्तिएको होइन, अब अहिले त अलिअलि अँ, किन्ने मौका हो।
घट्यो भने त झन् किन्ने हो त, किन्ने मौका हो। बुल मार्केटमा किन डराउनुहुन्छ?
यो अहिले किन्ने मौका हो सर, आजै आएपछि आज।
ए घटेर फेरि 2200 जान्छ, 2000 जान्छ, 1800 जान्छ जसले भनिरहेछ नि।
यो सब बेचेर बसेको किन्न पाइन्छ कि भनेर तल तल बाइङमा राख्ने मान्छेहरू हो क्या। अब यो मार्केट तपाईँले 2000 मुनि चाहिँ कहिले पनि देख्नु पाउनुहुन्न है। अर्को बेरिसमा पनि 2000 चाहिँ आउँदैन।
हो, त्यो त।
त्यो चाहिँ सबै गफ हो। एक दुई सय पोइन्ट त करेक्सन आइहाल्छ नि, पहिल्यैदेखि आउँछ होला भनेर बसिरहेको हामीले पनि, सरले पनि आउँछ भन्नुभएको थियो, अझै आइरहेको छैन। यत्रो पोइन्टमा तपाईँको मार्केट सस्टेन भइरहेछ, किन भइरहेछ त अनि ठुलो बाइङ आइरहेछ, बाइङ चाहिँ स्ट्रङ भएर मार्केट सस्टेन भइरहेछ, बढिरहेछ होइन, त्यो बुझ्नु पर्यो।
एउटा कुरा चाहिँ अचम्म लाग्यो क्या, अब आज ब्याङ्कहरूको तुलनात्मक रूपमा ठिकै छ यो अवस्थामा रिपोर्टहरू, मेरो पनि होल्डिङ छ, तर त्यति गर्दा पनि मार्केट चाहिँ अहिले जान सकेन फेरि, होइन? त्यसले गर्दाखेरि काहीँ न काहीँ फाइनेन्सको कन्ट्रिब्युसन चाहिँ मार्केटको लागि सानै क्यापहरू भए पनि इम्पोर्टेन्ट देखियो है जस्तो लाग्यो। आजकोले पनि देखाउँछ, हेर्नुहोस् न।
हो नि सर, अब फाइनेन्समा अलिकति चाम आइदिएको भए चाहिँ होइन, अहिले मार्केटले अर्कै सिनारियो देखाइसक्थ्यो कि होइन।
त्यो चाहिँ सही भन्नुभयो है सरले।
भन्न त अरूले फाइनेन्सको कन्ट्रिब्युसन छैन, केही हुँदैन, फाइनेन्स घटे पनि बढे पनि भन्नुहुन्छ होइन, तर पनि सेन्टिमेन्ट चाहिँ दिन्छ नि त, ओहो ल है चलिरहेछ मार्केट पोजिटिभ छ भन्ने चाहिँ हुन्छ कि मान्छेहरूलाई होइन। जुनै बेलामा पनि मार्केट जब ठुलै पोइन्टले तल गइरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ फाइनेन्स चलेर नै मार्केट चाहिँ पुल ब्याक भइरहेको अवस्था छ है। अहिले पनि फाइनेन्समा फेरि ब्याक हुन थाल्यो नि मार्केट चाहिँ माथि गइहाल्छ कि।
अहिले यो बिचमा धेरै मान्छेहरू फाइनेन्समा आएको छन्, जसले जे भने पनि त्यसले गर्दा पनि हो क्या, धेरै मान्छेहरू फाइनेन्सतिर, ट्रेडरहरू पनि, खास गरी ट्रेडरहरू इन्भेस्टरभन्दा पनि उहाँहरूले पनि फाइनेन्सप्रति चाहिँ जे जे भने पनि, मुखले जे भने पनि, जसले जे भने पनि पोजिटिभ भएर आएका छन् क्या। त्यो भएको हिसाबले अब आज डराउनु पर्दैन, यो सामान्य हो, अलिअलि घटेको छ आज।
अब के फाइनेन्सको रिपोर्ट राम्रो आएन, ब्याङ्किङको चाहिँ धेरै राम्रो आयो भन्नुहुन्थ्यो, ब्याङ्क पनि रातो छ त। मार्केट केले चल्ने रहेछ भन्ने कुरा त त्यो पनि प्रुभ भइरहेछ त होइन। मार्केट चाहिँ कम्पनीको फन्डामेन्टल भन्दा नि म चाहिँ मार्केटको फन्डामेन्टलमा चाहिँ विश्वास गर्छु है। फेरि मार्केटको फन्डामेन्टलले चाहिँ मार्केटलाई बुलमा लिड गर्ने हो भने होइन, कम्पनीको फन्डामेन्टलले मात्रै चाहिँ के अरे चल्दैन है। मेन इम्पोर्टेन्ट भनेको मार्केटको फन्डामेन्टल हो। जब मार्केटको फन्डामेन्टल स्ट्रङ हुन्छ सबै कम्पनी चल्छ है, अनि लो क्याप नै हो है चल्ने चाहिँ, त्यो चाहिँ म स्योरै छु। बढ्ने चाहिँ सबै हो होइन, फेरि ब्याङ्क पनि बढ्ने हो, इन्सुरेन्स पनि बढ्ने हो, सबै सेक्टर बढ्छ है। तर लो क्यापमा जति गेन चाहिँ अरूमा आउँदैन। त्यो त तपाईँको 2000बाट अहिलेको हामी पोइन्टमा आउँदाखेरि नै प्रुभ भइसकेको छ नि होइन। लो क्यापहरू कति गुणा बढिसक्यो। किनभने सेकेन्डरी मार्केट भनेको बाई एन्ड सेल, डिमान्ड र सप्लाईकै गेम हो क्या होइन। जुनमा चाहिँ सप्लाई कम छ त्यो नै धेरै चल्छ है। सरले कहिले पनि अरू पनि ब्याङ्क बढ्दैन अथवा कुनै पनि सेक्टर बढ्दैन कहिले पनि भन्नुभएको छैन कि, सबै बढ्छ, तर कुनमा चाहिँ हामीले रिटर्न धेरै पाउँछौँ भन्ने कुरा मात्रै हो है। त्यही भएर त्यही अनुसार बाई सेल गरौँ साथीहरू। मार्केट त बुलमा छ, डराउनु पर्दैन, मजाले बाई गर्दा हुन्छ। रातोमा किन्ने हो, मैले चाहिँ बाई गरिरहेको छु है। आफूसँग भएको स्टक, मसँग त फुल्ली लोडेड नै हो, तर आफूसँग भएको स्टकहरू चाहिँ तल तल पायो भने बाइकमा बसिराख्ने हो।